पशुपति मन्दिर क्षेत्रभित्र छौँ यति बेला हामी र म दर्शन गर्न घुम्नको लागि आएका छौँ। यहाँबाट यो वरिपरिको दृश्य भने म यहाँहरूलाई देखाउँदै जानेछु। भगवान शिवजी विराजमान भएको ठाउँ भनेर पनि पशुपतिनाथलाई चिन्ने गरिन्छ। आज हामी यही ठाउँ घुम्छौँ र यहाँको सुन्दर दृश्यहरू देखाउँदै जानेछौँ। भगवान शिव यही मन्दिरमा जुन हामीले तपाईलाई देखाइरहेका छौँ, पहेँलो सुनको जलप लगाएको यो मन्दिरमा भगवान शिवको वास भएको छ। त्यसैले पनि टाढा टाढाबाट भक्तजनहरू भगवान शिवको दर्शन गर्न र पूजापाठ गर्नको लागि पशुपतिनाथ मन्दिरमा आउने गर्छन्। यो बागमती नदी हो। पशुपतिनाथको छेउै भएर बग्ने बागमती नदीप्रति पनि हिन्दू धर्महरूको ठूलो आस्था रहेको छ र शिवरात्रिको समयमा यहाँ ठूलो मेला लाग्नुको साथै यो नदीमा स्नान पनि गर्ने गरिन्छ। बागमती नदी पशुपतिनाथ मन्दिरको छेउैबाट बगेकी छन्, जो हिन्दू परम्परा अनुसार निकै धार्मिक पनि मानिन्छ र यहाँको जललाई धार्मिक कार्यक्रमहरूमा पनि लाने गरिन्छ, चढाइने गरिन्छ। र विशेष गरेर अहिले यति बेला भने पशुपतिनाथको काखैमा मृत्युवरण गरेका मानिसहरू अथवा जसले मृत्यु प्राप्त गरेको छ यहाँ ल्याएर जलाइरहेको दृश्य पनि हामी देखिरहेका छौँ। र यहाँ जलाइरहँदा र यहाँको खरानीलाई यो पानीमा बगाइदिँदा मोक्ष प्राप्त हुन्छ भन्ने एउटा धार्मिक विश्वास पनि रहेको छ। पशुपतिनाथ मन्दिर परिसर वरिपरि भने विभिन्न देवी देवताको मठ मन्दिर र शक्तिपीठहरू रहेको हामी देख्न सक्छौँ। यहाँ आइसके पछाडि भगवानको दर्शन गर्न पाइने गरिन्छ र धेरै ठाउँहरूबाट यो ठाउँमा दर्शन गर्नको लागि पनि विशेष गरेर आउने गर्नुहुन्छ। पशुपतिनाथ यो मन्दिर परिसर वरिपरि अथवा यो ठाउँमा धेरै भक्तजनहरू हामीले घुम्न आएको देख्न सक्छौँ। यहाँ नेपालको विभिन्न जिल्लाहरूबाट सँगसँगै भारतबाट पनि आउने गर्नुहुन्छ। अब हामी पशुपति मन्दिरभित्र जानको लागि यहाँ यो जुत्ता चप्पल राख्ने ठाउँ छ, यहाँनिर आइपुगेका छौँ। यो झोलाहरूमा जुत्ता चप्पल राखिसके पछाडि हामीले यो ठाउँमा राख्छौँ र यो ठाउँमा राखिसके पछाडि यहाँबाट चाहिँ मन्दिर दर्शनको लागि भित्र प्रवेश गर्छौँ। यसरी जुत्ता चप्पल खोलिसके पछाडि हामीले यहाँ राख्छौँ। सुरक्षित साथ राखिसके पछाडि यहाँबाट हामी मन्दिर दर्शनको लागि अगाडि बढ्नेछौँ। यो हाम्रो कुपन हो। मन्दिर आइरहँदाखेरि कसैलाई पिसाब लाग्यो भने शौचालयको पनि यहाँनिर व्यवस्था छ। हामी यहाँ एकछिन फ्रेस हुन्छौँ, त्यस पछाडि पशुपति मन्दिर प्रवेश गर्छौँ। हामी अब जुत्ता चप्पल राख्यो अरे अब यो गेटतर्फ लाग्दैछौँ। गेटबाट चाहिँ हामी पशुपतिनाथ मन्दिर दर्शनको लागि भित्र प्रवेश गर्छौँ। धेरै भक्तजनहरू चाहिँ हामीले आएको देखिरहेछौँ। अब हामी यो गेटबाट चाहिँ दर्शन गर्नको लागि भित्र प्रवेश गर्छौँ। पशुपतिनाथ भित्र हामी प्रवेश गरिसकेका छौँ। आहा, हेर्नुहोस् कति राम्रो परेवा उडेको छ र धेरै भक्तजनहरू यति बेला दर्शन गर्न आइराखेको हामी देख्न सक्छौँ। सबै दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति पनि त्यस्तै छ र भगवान पशुपतिनाथ अथवा शिव भगवानसँग मागेको वर अथवा धेरै कुराहरू प्राप्त हुन्छ भन्ने एउटा विश्वास पनि छ। त्यही धार्मिक विश्वासको कारणले गर्दा धेरै भक्तजनहरू यहाँ आउने गर्नुहुन्छ र विशेष गरेर यो ठाउँमा चाहिँ परेवालाई पानी दिने र खानेकुराहरू दानाहरू दिने गरिन्छ। अब यहाँनिर चाहिँ हामी मन्दिरको नजिकै आइपुगेका छौँ। मन्दिरको गेट अगाडि आइपुगेका छौँ। अब यहाँबाट भने भित्र क्यामेरा लान पाइँदैन, त्यसैले मैले यहाँबाट नै यो भिडियोलाई बन्द गर्छु। यहाँहरूले मेरो युट्युब च्यानल राजेश राजेशमा पनि यो भिडियोलाई हेर्न सक्नुहुन्छ र त्यस्तै गरेर मेरो kawasotikhabar.com मेरो पेजमा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। र तपाईँलाई हेरिसके पछाडि कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रियाहरू दिनुहोला भन्दै यो समयबाट भने बिदा हुन्छु। हर हर महादेव, जय शम्भु, जय पशुपतिनाथ।